युग युगको कालो अँध्यारोबाट बाहिर आउँछ भने प्रेमको ज्योत जगाऊ। त्यसकारण मान्छे सबभन्दा बढी शक्तिशाली हुने टाइम के हो त? Honeymoon time. तपाईँले सिधै सेक्सुअल्ली सोच्नु भएको होला, यहाँ सवाल सेक्सुअल्ली मात्र होइन, इमोसनल्ली। परिवार बनाउने काम मान्छेले बाहेक कसैले पनि गर्दैन। याद राख्नुहोस् यो कुरा। परिवार बनाएर बाँच्ने काम मान्छेले बाहेक कसैले पनि गर्दैन। अनि हामीले परिवारलाई पवित्र ठान्छौँ, त्यसकारण विवाह गर्दा पवित्र बन्धन भन्छौँ, छोराछोरी जन्माउँदा पुण्य कर्म भन्छौँ, 16 संस्कारहरू गरिदिन्छौँ। यो जम्मै कुरा हाम्रो लागि, यो पारिवारिक बन्धन हाम्रो लागि पवित्र भयो, राइट? जबकि त्यो परिवारभन्दा पनि महत्त्वपूर्ण कुरा अनकन्डिसनल लभ हुन्छ, प्रेम हुन्छ। यसलाई मैले प्रेम मात्रै शब्द दिउँ, तर यो प्रेम भनिरहँदा अनकन्डिसनल लभ। एकचोटि विचार गर्नुहोस्, एउटा केटा केटीको बिचमा प्रेम भइरहँदा त्यहाँ उनीहरू यति आनन्दित हुन्छन्, यति खुसी हुन्छन्, यति सेन्सिटिभ भइदिन्छन् त्यो प्रेममा। मैं सांस लेता हूँ तेरी खुशबू आती है। मान्छेलाई सास लिँदा पनि कता कता बसेको त्यो केटीको त्यो केटाको चाहिँ बासना आउन थाल्छ। साँच्चै यो अनुभव गरेरै भनेको कुरा। Can you imagine it? यति सेन्सिटिभ, जुन दिनमा हामी प्रेममा हुन्छौँ त्यो दिनमा सबभन्दा बढी इम्युन सिस्टम पावरफुल भइरहेको हुन्छ। त्यसकारण मैले योभन्दा अगाडि पनि भनेको थिएँ, डाक्टर ब्रुस लिप्टनले विश्वविख्यात किताब लेखेका छन्, the honeymoon effect. के अरे किताबको नाम the honeymoon effect. र यो किताब सबैले पढ्नुपर्ने किताबमा पर्छ, the honeymoon effect. र यो हनीमुन इफेक्टमा उनको व्याख्या सुन्नुहोस्। त्यो व्याख्या के हो भने, दुनियाँमा जब मान्छे प्रेममा हुन्छ, हनीमुनमा भनेको प्रेममा हुन्छ, त्यो बेला कोही पनि मान्छे अपवाद छोडेर मरेको हुँदैन, अपवाद छोडेर, राइट? जस्तो सुकै रोग लागेको मान्छे पनि त्यो हनीमुन पिरियडमा, यहाँ हनीमुन पिरियड भनेको प्रेमको पिरियड भनेको हो उनले, त्यो हनीमुनको पिरियडमा कस्ता कस्ता रोग पनि निको भइदिएको हुन्छ। एकदम कमजोर फिटी फिटी गर्ने मान्छे पनि बडा तगडा त्यो हनीमुन पिरियडमा। Can you imagine it? त्यसकारण मान्छे सबभन्दा बढी शक्तिशाली हुने टाइम के हो त? Honeymoon time. तपाईँले सिधै सेक्सुअल्ली सोच्नु भएको होला, यहाँ सवाल सेक्सुअल्ली मात्र होइन, इमोसनल्ली। Can you imagine it? किनकि त्यो बेला प्रेममा परिरहेको बेला, प्रेममा डुबिरहेको बेला तपाईँको कुनै पनि सामाजिक बन्धन, राजनैतिक बन्धन, देशको बन्धन, जातको बन्धन, वर्गको बन्धन, कसैले दिएको बन्धन, सारा बन्धनलाई चाटचुट फालेर कल्पनामै सही लन्डनमा गइरहेको हुन्छ। त्यसकारण मान्छे सबभन्दा बढी हेल्थी हुने टाइम त्यही हो। त्यो बेला मान्छे कोही पनि मरेको हुँदैन, अपवाद छोडेर कोही पनि बिरामी परेको हुँदैन, भएको भएर तगडा भएर आउँछ लभमा, प्रेममा। Can you imagine it? त्यसकारण धरतीमा प्रेमभन्दा पवित्र चिज केही पनि छैन। The most pious thing in the planet is love. यो कुरा ब्रुस लिप्टनले साइन्टिफिकल्ली प्रुभ गरिदिए। The love is the most pious thing in the planet. अनि यही कुरालाई आध्यात्मिक रूपमा जिजसले आफ्नो 10 वर्षको साधनाबाट के पत्ता लगाए? संसारमा मानव जातिको लागि प्रेमभन्दा पवित्र चिज केही छैन। त्यसकारण मान्छेले भगवान भनेको त शक्ति हो, त्यसलाई भेटाइँदैन, महसुस गर्ने कुरा हो, त्यसलाई भेटाउने शक्ति प्रेम नै हो। That's why love is God भन्यो। Can you imagine it? That's why love is God. अनि कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? मानिसको काँधमा चढी कुन देवपुरीमा जाने? जाऊ जाऊ, आर्तहरूको चहराइरहेको घाउमा मलम लगाऊ। Because love is God. Can you imagine it? त्यसकारण यो धरतीमा प्रेमभन्दा पवित्र चिज केही पनि छैन, प्रेमभन्दा शक्तिशाली चिज पनि केही पनि छैन। अहिले जात भातको कुरामा हामी यति किचकिच गर्छौँ, लडाइँ गर्छौँ, झगडा गर्छौँ, प्रेममा परेपछि बन्धन सक्यो। Right or wrong? Imagine. त्यो प्रेम गरेका मान्छेलाई सोध्नुहोस् जात के हो, उनले बताइदिला जात के हो उसको लागि, राइट? त्यो प्रेम गरेका मान्छेलाई सोध्नुहोस् यो राष्ट्रको बन्धन के हो, प्रेम गर्ने मान्छेलाई सोध्नु यो संस्कृतिको बन्धन के हो, उनीहरूको लागि फिस हो। त्यसकारण धरतीको सबभन्दा पावरफुल फोर्स मान्छेको लागि पवित्र फोर्स के हो? जातको बन्धनलाई टुटाउनु छ, राष्ट्रिय बन्धनलाई फाल्नु छ, राइट? युग युगको कालो अँध्यारोबाट बाहिर आउँछ भने प्रेमको ज्योत जगाऊ, लभको। That should be the unconditional love. अब हेर्नुहोस्, यस्तो ठुलो पावर जो अहिले मैले डाक्टर ब्रुस लिप्टनको किताब हवाला दिएँ तपाईँलाई, जिजसको हवाला दिएँ मैले तपाईँलाई। Love is God, love is the super medicine, love is the super power, love is the super revolution. सबै हो लभ। लभभन्दा ठुलो ताकत यो धरतीमा के पनि छैन। तर त्यसलाई, त्यो ताकतलाई, त्यो सबभन्दा ठुलो ताकतलाई परिवारको बन्धनमा जोडेपछि त्यो लभ गफ बनिदिन्छ। Can you imagine? त्यही केटाकेटी जसले प्रेम गरेका थिए कुनै बेला, अब बे गरेर बसे, हालात हेर्नुहोस्। अब त्यहाँ के बाँकी छ? नियमै नियम बाँकी छ। प्रेम त कहिले यिनीहरूले चाहिँ कात्रोले ओढाएर सुताइसके थाहा नै छैन। जुन बेला तपाईँले बिहे गर्नुभयो नि, त्यही बेला प्रेमलाई चाहिँ कात्रोले ओढाइसक्नु भयो। अब त्यहाँ प्रेम श्रेम केही पनि हुँदैन। त्यहाँ यौन होला, सेक्स होला, हो, बिहे गरेपछि गर्ने त्यही हो, त्यो केही पनि हुँदैन। अब नियम होला, अब सन्तान जन्माउने नियम होला, सन्तान हुर्काउने नियम होला। अनि त्यो प्रेमलाई पारिवारिक नियमभित्र, सामाजिक नियमभित्र कैद गर्दा गर्दा प्रेम जस्तो आकाश जस्तो विराट चिजलाई, अनन्त चिजलाई त्यो कैद गर्दा गर्दा हामीले मात्र नियम हातमा पर्छ, प्रेम जम्मै सकिसकेको। त्यही भन्नुभएको हो पतञ्जलीले, त्यही भन्नुभएको हो पतञ्जलीले, त्यही भन्नुभएको हो। जब तिमी अनित्य कुरालाई नित्य मान्छौ अनि दुःखका बाढी आउँछ तिम्रो जीवनमा। जब तिमीले अपवित्र कुरा, अशुचि कुरा, किनकि प्रेमको अगाडि यो नियम त अपवित्र कुरा हो, प्रेमको अगाडि यो नियम त अपवित्र कुरा हो, प्रेमको अगाडि यो नियम त अपवित्र कुरा हो। त्यसकारण प्रेम गर्ने मान्छेले जात मान्नै सक्दैन, उसले जात बुझ्दै बुझ्दैन, उसले गरिब र धनी पनि बुझ्दै बुझ्दैन, सारा बन्धनलाई फालिदिन्छ। त्यसकारण प्रेमको अगाडि यो सबै नियम त अपवित्र हो। अब हामीले परिवार त जोगायौँ, मेरो छोरा मेरो छोरी अचेलका छोराछोरीले कुरै मान्दैन, बुझ्दै बुझ्दैन, जति भने पनि बाबुआमाको कुरै सुन्दैन। कहाँ सुन्नु? किनकि अब त्यहाँ प्रेम सकिसक्यो, नियममा सबै जक्डिसक्यो। सबै कुरा नियममा जक्डेपछि त्यो प्रेम के हुन्छ? ढाकिन्छ, छोपिन्छ, राइट? अब त्यहाँ प्रेम श्रेम केही पनि छैन, खालि नियम छ। बाउले यस्तो गर्नुपर्ने, छोराले यस्तो गर्नुपर्ने, स्वास्नीले यस्तो गर्नुपर्ने। अब यस्तो गर्नुपर्ने मात्र होइन, यस्तो गर्न नहुने, तैँले मलाई यस्तो भन्ने, तिम्रो हैसियत छ यस्तो भन्ने। अरे यार, हिजो प्रेम भएको बेलामा त जे भने पनि हुन्छ नि, गाली गरे पनि हुन्थ्यो नि, गाली गर्दा गर्न प्रिय, I kill you भने प्लिज do kill me भनेको थियो। अनि प्रेममा त चाहिँ त्यो प्यार हुँदाखेरि एकले अर्कालाई चाहिँ खुट्टामा कुल्चिँदाखेरि तिमीले त मेरो टाउकैमा कुल्चिए पनि हुन्थ्यो नि प्रिय भनेको थियो। अब बिहे गरेर ल्याएपछि त मेरो खुट्टा ढोग्नै पर्छ, नियम बनाइदियो। अब कहाँको प्रेम भयो त्यो? Can you imagine it? You killed love. Human being killed love. मानव जातिले, मानव सभ्यताले प्रेमलाई सिद्ध्याइदियो। त्यसकारण भगवान पनि सिद्धियो, प्रेम पनि सिद्धियो, अनि बाँकी के रह्यो? निर्जीव नियमै नियम, नियमै नियम, जहाँ गए पनि नियम, जहाँ गए पनि नियम, जे गरे पनि नियम। नियमभित्र बाँच्दैन प्रेम। अनि नियम जहाँ जहाँ छ त्यहाँ त्यहाँ दुःख सुरु भयो। त्यसलाई हामी दुःख भन्दैनौँ मोडर्न एजमा, त्यसलाई चाहिँ टेन्सन भन्छौँ, स्ट्रेस भन्छौँ, तनाव भन्छौँ। मलाई टेन्सन भयो यार, त्यो नियम नभएको भए चाहिँ टेन्सन हुन्थ्यो, हुँदैन है? नियमै भएर त टेन्सन भएको नि। अब एकचोटि प्रश्न गर्नुहोस्, जहाँ जहाँ तपाईँको दुःख आउँछ त्यो नियममा ठोकिरहँदा आइरहेको हुन्छ, मान्यतामा ठोकिरहँदा आइरहेको। किन इमेजिन? त्यसकारण अपवित्र कुरा यो सबै नियम, यो पारिवारिक नियम, यो सामाजिक नियम, यो सबै अपवित्र कुरा नै हुन्। प्रमाण यो अपवित्रको कारणले दुःख आयो, त्यसकारण यो प्रमाण हो। यी सारा नियमले दुःख ल्याएकोले यो नियम सबै अपवित्र नै हो, किनकि यसले दुःख ल्याउँछ। अपवित्र के त भन्नाले प्रेम, जसले शक्ति दिन्छ, साहस दिन्छ, आनन्द दिन्छ, स्वास्थ्य दिन्छ, भगवान दिन्छ। अब के चाहियो अरू? के चाहियो भन न प्रिय, के चाहियो? त्यही भन्नुभएको पतञ्जलीले। भगवानले हामीलाई प्रकृति दिनुभयो, सिङ्गो ब्रह्माण्ड दिनुभयो, राइट? तर हामीले बर्थडेमा केक काटे जस्तै पृथ्वीलाई काटी काटी देश बनायौँ। अब एउटा ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने पासपोर्ट देखाउनु पर्यो। के को पासपोर्ट? म त पृथ्वीमा जन्मनु नै मेरो पासपोर्ट हो, मेरो भिजा हुनुपर्ने, राइट? तर मलाई पासपोर्ट देखाउनु पर्ने बनाइदियो। परमात्माले सिङ्गो पृथ्वी दिएको। अब हेर्नुहोस् त, देशका सीमा सीमा बनाएर एटम बमहरू बनाउँदैछन्। Can you imagine it? यत्र आर्मीहरूलाई तलब खुवाउँदैछन् त्यत्तिकै, प्राय आर्मीको कामै हुँदैन। राष्ट्रको खरबौँ खरब रुपियाँ आर्मी पाल्नुमा गइरहेको हुन्छ। Can you imagine it? हेर्नुहोस् त, परमात्माले हामीलाई पृथ्वी दिनुभएको, पवित्र त प्रकृति हो, राष्ट्रका सीमा पवित्र होइन। योभन्दा अपवित्र चिजै हुँदैन। मैले अस्ति पनि भने, एउटा एउटा राष्ट्रको सीमा कोर्नको लागि लाखौँको गर्दन काटेका हुन्छन् युद्ध गरी गरी। त्यो लाखौँको करोडौँको रगतमा मुछिएको माटोलाई तपाईँले पवित्र भन्नुभएको होइन? छी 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 छी, यही सुन्दै आएको होइन, यही सुनाइरहेको, यही स्कुलमा कलेजमा यही पढाएर ल्याएको हामीलाई दिमागलाई फुट्नको लागि। We are brainwashed, we are brainwashed. अनि हामीलाई दुःख आउँछ। अरू देशका मान्छेदेखि के रिस उठ्छ, इन्डियनदेखि के धोती भन्न आउँछ, अमेरिकनदेखि के कुहिरो भन्न आउँछ, कुहिरे भन्न आउँछ। Can you imagine? यो वैमनस्यता, त्यहाँबाट त दुःख आउँछ हामीलाई। त्यसकारण पवित्र प्रकृति हो, पवित्र पृथ्वी हो, तर देश पवित्र हुँदैन। त त्यसलाई पवित्र भनेर हेर्नुहोस् त, एउटा संस्कृतमा श्लोक छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अरे यार, यो श्लोकको व्याख्या यसरी हुँदैन कि जननी जन्मभूमिश्च, मलाई जन्माउने आमा र म जन्मेको पृथ्वी स्वर्गभन्दा प्यारो छ, त्यो भनेको होइन। त्यसलाई कहाँ लगेर देशमा लगेर किल्ला ठोकिदिएको छ ल। क्या यार, देशको सानो एउटा देशमा लगेर किल्ला ठोकिदिएको छ त्यसलाई।
जननी जन्मभूमि छ। जन्मभूमि भनेको के? के जन्मभूमि भनेको पृथ्वी जन्मभूमि होइन? के नेपालै मात्र जन्मभूमि हुन्छ? के इन्डियै मात्र जन्मभूमि हुन्छ? राइट? त्यही भन्नुभएको पतञ्जलीले, यार तिमी फस्यौ, केमा फस्यौ त भन्नाले अपवित्र कुरा, टुक्रा टुक्रा मान्छेले बनाएको कुरा पवित्र हुँदैन क्या। परमात्माले दिएको सिङ्गो पृथ्वी पवित्र कि तलवारले, लोभले, ईर्ष्याले, जलनले टुक्रा टुक्रा बनाएका देश पवित्र? ल भन्नुहोस् मलाई। त्यसकारण अल्बर्ट आइन्स्टाइनलाई सोधेको थियो राष्ट्रवादको बारेमा, उनले के भनेका थिए भने nationalism is disease, it's the measles. यो दादुरा हो, दादुरा क्या, बच्चाहरूलाई दादुरा लाग्दा कति पीडा हुन्छ नि, यो राष्ट्रवादको कारणले गर्दा सबै मान्छेलाई दादुराले पोलिरहेको छ। अनि यो दादुरा कहिले निको नहुने दादुरा। Can you imagine? एकचोटि विचार गर्नुहोस् त, सिङ्गो धरती नैमा सिङ्गो एउटा सरकार भएको भए हामी सुखी हुन्थ्यौँ कि यो टुक्रा टुक्रामा सुखी हुन्छौँ? ल भन्नुहोस् मलाई। लाग्नुपर्ने सिङ्गो धरतीलाई एउटा बनाउनेतिर लाग्नुपर्ने कि यो साना साना चाहिँ सीमालाई मेरो भनेर चाहिँ काटमार गरेर एकले अर्कोलाई चाहिँ गाली गरेर बस्ने? यो गाली गर्नु भनेको टेन्सनको स्रोत भयो, गाली गर्नु भनेको पीडाको स्रोत भयो, दुःखको स्रोत। मैले गाली गरेपछि उनीहरू चुपचाप बस्छन्? Can you imagine? त्यसैले मान्छेले हामीलाई जातमा टुक्रा बनाइदिए, मान्छेले हामीलाई देशमा टुक्रित बनाइदिए, टुक्रा टुक्रा पारिदिए। यी सबै कुरा अपवित्र, जहाँ तपाईँ टुक्रामा हुन्छ। त्यसैले यो अपवित्र कुराबाट नै दुःख आउँछ, पवित्र कुराबाट स्वास्थ्य आउँछ, शान्ति आउँछ। जस्तै प्रेमबाट के आउँछ? दुःख आउँछ? आउँदैन। प्रेमबाट दुःख त लोभ गरेपछि मात्रै आउँछ, एट्याचमेन्ट गरेपछि मात्रै आउँछ, नत्र भने प्रेम आफैमा ईश्वर, नत्र भने प्रेमभन्दा शक्तिशाली चिज के थियो? त्यसकारण अनकन्डिसनल लभको कुरा बार बार गरिन्छ, गर्नुपर्छ, किनकि त्योभन्दा ठुलो शक्ति धरतीमा के पनि छैन। अनि जुन दिनमा तपाईँको जीवनमा प्रेम आउँछ, नियम जान्छ, राइट? त्यो बेला हेर्नुहोस् जीवनको चमत्कार। Thank you.